झोलमोल्डा युट्युब च्यानल हेरिराख्नुभएका तमाम दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। आज म यहाँहरूलाई डनकर्क स्थित वार म्युजियमतर्फ लगिरहेका छु। यहाँका गतिविधिहरू, यहाँ भएका यो दोस्रो विश्वयुद्धमा भएका घटनाहरू म यहाँहरूलाई देखाउने छु। र दोस्रो विश्वयुद्ध भने 1 सेप्टेम्बर 1939देखि लिएर 2 सेप्टेम्बर 1945सम्म चलेको थियो। र यो डनकर्क वार म्युजियम चाहिँ विशेष गरी 1940 ताका अपरेसन डाइनामो, होइन, यो अपरेसनको धेरै गतिविधि झलकहरूलाई यहाँ समेट्न खोजिएको छ। र यो स्थानमा चाहिँ अपरेसन डाइनामो 1914मा भएको थियो, जसको विशेष काम चाहिँ के थियो भन्दाखेरि यो ब्रिटिस र फ्रेन्च ट्रुप्सलाई चाहिँ इभ्याकुएसन, इभ्याकुएसन भनेको चाहिँ उद्धार जस्तो भन्ने शब्द बुझिन्छ, होइन। एउटा चाहिँ सेफ ठाउँमा चाहिँ ट्रुप्सहरूलाई लैजान, इभ्याकुएसन गर्नको निमित्त चाहिँ 1914मा विशेष सो ठाउँमा धेरै चाहिँ कार्य भएको थियो। 1940, यो हामी दोस्रो विश्वयुद्ध ताकाको कुरा गरिरहेको छौँ। र तपाईँहरूले यहाँ विभिन्न सो समयमा लगाइएका आर्मीका रणकौशल, होइन, र यो चाहिँ इक्विपमेन्ट्सहरू चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले लगाउने त्यो समयका पोसाक, कम्ब्याट ड्रेसहरू कस्तो थियो, त्यो पनि तपाईँहरूले देखिराख्न सक्नुभएको छ। र पुरानो पुरानो वाटर बोतलहरू पनि तपाईँले अगाडि देखिराख्नु भएको छ। र विभिन्न, होइन, जति पनि भनौँ न, आर्मीलाई चाहिने अथवा आर्मीले युज गर्ने कुराहरू यहाँ तपाईँले पुरानो अहिले एउटा झोला देखिराख्नु भएको छ। यो सम्भवतः एनबिसी, होइन, न्युक्लियर बायोलोजिकल केमिकल एट्याकमा लगाउने मास्कको हुनपर्छ र अन्य पोसाकहरू पनि यहाँहरूले देखिराख्नु भएको छ। यो चाहिँ फ्रान्सको डनकर्क भन्ने ठाउँमा यो म्युजियम छ। तपाईँहरू पनि घुम्न जान सक्नुहुन्छ, होइन। र अलिअलि तपाईँहरूले यसबिचमा बेल्जियमतिर भएका, होइन, मृतक सैनिकको चिहानहरू पनि देख्नुभएको थियो। र यो यहाँ तपाईँले देखिराख्नु भएको छ गोलीहरू त्यति बेला चलाइएकाहरू। हामी कुरा गरिरहेका छौँ 1940 ताकाका कुराहरू।